विकास र समृद्धिको एउटा अमरगढी अनलाइन टिभी।
सबैका लागि, सधैँका लागि।
बाँसुरी बिनैको बाजो सर्क बादल बयालिन्या, सुनि धौन हुन्या माया नलाउ मुटु रयालिन्या। हजुर नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर अमरगढी अनलाइन टिभीमा हामी उपस्थित छौँ। साथी पुरन महता र म लोकेन्द्र ओझा। हामी विभिन्न क्षेत्रमा गएर पनि यो भिडियो छायाङ्कन गर्ने क्रममा यतिखेर पिस पार्कमा उपस्थित छौँ। यहाँ एकदमै थरीथरीका फुलहरूको सौन्दर्यता छ र सप्तरङ्गी मखमली, सयपत्री, सुनाखरी लगायतका थरीथरीका फुलहरू छन् र यो सुन्दरताभित्र रमाउने प्रयास गर्दै हामी यतिखेर यहाँ उपस्थित छौँ। आज हामी गीत सङ्गीतको बारेमा कुरा गर्छौँ। अहिलेको यो धेरै विश्वव्यापी रूपमा कोरोनाको सङ्क्रमण बढिरहेको सन्दर्भमा अलिकति भए पनि रमाइलो गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमबाट धेरै पटक राष्ट्रिय स्तरमा पनि आफ्नो प्रतिभा देखाउन सफल र धेरै दर्जनौँ स्टेजमा आफ्नो प्रस्तुति राख्न सफल सर्जक, गायक, सङ्गीतकार र उनी चर्चित गायक कलाकार सुधिर जैरुज्यूसँग आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सुधिर जैरुज्यू। हामी उहाँसँग छलफल अथवा कुराकानी गर्छौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो गीत सङ्गीतै बनाउने क्रममा छु। अब गीत सङ्गीत नयाँ नयाँ तरिकाले ल्याउनेमा छु। अब केही दिनपछि अझै नयाँ गीतहरू पनि आउँदैछन् बजारमा, त्यहीको तयारीमा भइरहेको।
जस्तो तपाईँको प्रस्तुति र धेरै ठाउँमा हामीले सँगै पनि धेरै स्टेज प्रोग्रामहरूमा गयौँ। अब अहिले यो लकडाउन छ, यसको प्रभाव गीत सङ्गीतको क्षेत्रमा यहाँ जस्ता कलाकारहरूलाई चाहिँ कतिको परिरहेको छ?
अहिले त एकदम धेरै प्रभाव परेको छ। पहिला प्रोग्राममा धेरै प्याक भइन्थ्यो है। अहिले त यो लकडाउन र यो कोरोना भाइरस कोभिड-19ले गर्दा हाम्रो गीत सङ्गीत क्षेत्रमा त धेरै असर पारेको छ। किनभने हाम्रो धेरै कलाकारहरू यो गीत सङ्गीतमै हुर्केका हुन्छन्, गीत सङ्गीतलाई धेरै त्यसकै लागि अगाडि बढेका हुन्छन्। अहिले त हाम्रो लागि धेरै आपत परेको छ।
जस्तो सुधिरजी, अब यहाँले स्टेजमा गाउँदै गर्दा सबैभन्दा पहिले यहाँको गीत सङ्गीततिर चाहिँ कसरी लाग्नुभयो? किनकि हुन त हामीले अन्य प्लेटफर्ममा यहाँसँग कुरा गरेका छौँ, अमरगढी अनलाइन टिभीमा पहिलोपटक कुरा गर्दैछौँ। अलिकति यहाँको पृष्ठभूमिबारे बताइदिनुहोस् न, कसरी शुभारम्भ गर्नुभयो?
अब सानो उमेरदेखि मलाई यो गीत सङ्गीतदेखि साह्रै इन्ट्रेस्ट थियो। अनि म स्कुल विद्यालयतिर पनि साह्रै गीत गाउने मन भएको मान्छे हुनाले त्यसपछि मलाई गीतहरू गाउनुपर्छ, मैले यो गीत सङ्गीतलाई अलि माया गर्नुपर्छ, हाम्रो कल्चरहरूलाई पनि अलि अगाडि बढाउनुपर्छ भनेर म चाहिँ यस कुरामा लागेँ।
जस्तो यहाँले पहिलोपटक गाउँदाखेरिको पल, पहिलोपटक गीत चाहिँ स्टेजमा सुनाउँदाको कुन गीत सुनाउनु भएको थियो, अलिकति हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस् न, अलि एउटा प्रस्तुति पनि देखाइदिनुहोस् न।
अब पहिला त आफ्नो गीतहरू त थिएन है सुरुमा। अब फर्स्टतिर म उता नारायण गोपालका गीतहरू गीत गाउँथेँ, अनि रामकृष्ण ढकालका गीत, एम बरालका गीतहरू गाउँथेँ, अनि उहाँहरूकै गीतहरू गाएर म अगाडि बढ्थेँ।
एउटा अलिकति सानो भए पनि सुनौ न, पछि हामी यहाँका धेरै गीतहरू छन्, झन्डै 2 दर्जनभन्दा धेरै गीतहरू गाउनु भएको छ। पहिले सुरुमा अरूको गीतहरूबाट सिक्दाखेरिको पल अलिकति हामी स्मरण गरिरहेका छौँ, फर्किएर हेर्दैछौँ, अलिकति सुनाइदिनुहोस् न।
म भक्तराज आचार्य सरको पनि धेरै गीत गाउँथेँ। उहाँको एउटा मुटु जलिरहेछ भन्ने गीत गाउन चाहन्छु। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। यस्तो टाइपको थियो सर।
साँझ छिपिँदैछ, हामी यो अलिकति साँझ छिपिँदै गरेको समयमा पनि यो ओम शान्तिले अहिले व्यवस्थापन गरेको पिस पार्कमा छौँ। हामीसँग गायक, सर्जक, सङ्गीतकार सुधिरजी हुनुहुन्छ। जस्तो सुधिरजी, अब त्यसपछि यहाँले त धेरै गीतहरू पनि गाउनु भएको छ। अलिकति यहाँले पहिलो गाउनुभएको गीत जुन मलाई पनि असाध्यै मनपर्ने गीत हो, म एक्लै हुँदाखेरि गुनगुनाइराख्छु, अलिकति सुनाइदिनुहोस् न।
हुन्छ सर। त्यो केही पढी अलमल भन्ने गीत थियो, नरेन्द्र रेग्मी सरले लेख्नुभएको, अनि स्वर सङ्गीत चाहिँ मेरै थियो। म थोरै गाउन चाहन्छु। बाँसुरी बिनैको बाजो सर्क बादल बयालिन्या, हे बाँसुरी बिनैको बाजो सर्क बादल बयालिन्या, सुनि धौ नहुन्या माया नलाउ मुटु रयालिन्या, सुनि धौ नहुन्या माया नलाउ मुटु रयालिन्या। यो जिन्दगी जन्जालै छ सर्क बादल बयालिन्या, यो जिन्दगी जन्जालै छ सर्क बादल बयालिन्या, भत्क्यो मन पलाउन्या माया नलाउ मुटु रयालिन्या, भत्क्यो मन पलाउन्या माया नलाउ मुटु रयालिन्या।
जस्तो यहाँले धेरै गीतहरू गाउनु भएको छ, धेरै स्टेजमा पनि गाउनु भएको छ, त्यसपछि कुन गीत यहाँले चाहिँ तयार गर्नुभयो? रेकर्ड गर्दाखेरिको अवस्था कस्तो थियो पहिला पहिला, अलिकति भनिदिनुहोस् न।
पहिला रेकर्ड गर्दाखेरि गीतहरू अलि गाह्रै थियो, किनभने हामीले बाहिरतिर जानु पर्थ्यो, अलि म्युजिसियनहरू पनि बाहिरबाट बोलाउनु पर्थ्यो। अहिले चाहिँ नि ठिक छ गीत सङ्गीत गाउनलाई। अब दोस्रो गीत मैले डडेलधुराको बारेमा गाएको थिएँ, हाम्रो पर्यटक जिल्ला डडेलधुराको लागि। यसको लागि अब राम्रै यहाँको मन्दिरकाहरू, हाम्रो पर्यटकीय क्षेत्र अनि मठ मन्दिरहरूको बारेमा जोडेर, अनि हाम्रो गाउँठाउँहरूको बारेमा जोडेर, होइन, बजार क्षेत्रको बारेमा जोडेर, अनि मैले झिलमिली जिल्ला डडेलधुरा जिल्ला क्या राम्रो बागबजार उहीमाथि किल्ला अमरसिंह थापाकोले बनाएको किल्लाको पनि एउटा प्रचार गर्ने गरेको थिएँ जमर्को।
विशेष गरी एउटा कलाकारसँग एउटा पिस पार्कमा कुरा गरिरहँदाखेरि हामीले यसका सैद्धान्तिक पाटाहरूको बारेमा मात्रै कुरा गर्ने हो भने यो हेर्ने दर्शकहरूलाई पनि अलिकति बोर जस्तो हुन्छ। त्यसैले यहाँले जुन गाएका गीतहरू छन् अलिकति तपाईँसँगै कुरा गर्दाखेरि यहाँका गीत त धेरैले सुन्नु भएको छ, अलिकति सुनाइदिनुहोस् न। झिलमिली जिल्ला, डडेलधुरा जिल्ला एउटा पर्यटकीय क्षेत्रको बारेमा पनि यहाँले चाहिँ गाउनु भएको छ, लेख्नु भएको छ, पर्यटन प्रवर्धनका लागि पनि असाध्यै ठुलो योगदान यो गीतले गरेको छ। आगामी दिनमा हामी अमरगढी अनलाइन टिभीबाट यसका थुप्रै म्युजिक भिडियोहरू पनि बनाउनेछौँ, अलिकति सुनाइदिनुहोस् न।
हुन्छ, थोरै लाइन म तपाईँहरूको माझमा। ऐसे लुकी रमणे पाक्या पहाड, ऐसे लुकी रमणे पाक्या पहाड, हो वही बासन्छे न्याउली मेरा पहाड, वही बासन्छे न्याउली मेरा पहाड। झिलमिली झिल्ला डडेलधुरा जिल्ला, क्या राम्रो बागबजार उही माथि किल्ला, चारैतिर हरियाली जिल्ला डडेलधुरा, चारैतिर हरियाली जिल्ला डडेलधुरा, उग्रतारा दर्शन गरौँ मनको हुन्छ पुरा, उग्रतारा दर्शन गरौँ मनको हुन्छ पुरा हजुर। ऐसे लुकी रमणे पाक्या पहाड, वही बासन्छे न्याउली मेरा पहाड। भन्थे सबले स्याउ मिठो जुम्लाको, तेसानीको मायामा बौलाको, जुम्ला जाने दाइ जुम्ला जाने दाइ, स्याउटी पिल्याइदिनु मेरी मायालाई, स्याउ मिठो जुम्लाको तेसानीको मायामा बौलाको, जुम्ला जाने दाइ जुम्ला जाने दाइ, स्याउटी पिल्याइदिनु मेरी मायालाई। गीतलाई बीपी राजेन्द्र शाह बीपी सरले लेख्नु भएको छ, अनि शब्द उहाँको छ, अनि सङ्गीत स्वर मेरो रहेको छ। म थोरै टुक्का एरेन्ज विनोद बाजुरेल दाईले गर्नुभएको छ थोरै। पारी वनका धुरा चरीले काफल खायो, पारी वनका धुरा, पारी वनका धुरा चरीले काफल खायो, पारी वनका धुरा। सुन मनका कुरा काखैनी बसी जासाली, सुन मनका कुरा, सुन मनका कुरा काखैनी बसी जासाली, सुन मनका कुरा।
अनि अर्को गीत हाम्रो के अरे रानी चरो त यहाँहरूले हेर्नु पनि भयो होला। थोरै म हाम्रो रोहित देवा सरले लेख्नुभएको अनि मैले गाएको छु यो गीत, यो पनि तपाईँहरूको माझमा थोरै सुनाउन चाहन्छु। हे रानी चरो फर्की आयो पुरानै खोलामा, ए सङ्गी छाडी अर्कै डाली बिराना गोलामा। ठिक छ। आया हजुर मेरा पसेमैमी भाग धुमारी गाउँले, एहे देउडा खेलौले, ए सुवा छलिया नाचौले, ए सुवा छलिया नाचौले। झुमा रे झुमा झुम्कावालीले दिल चोरी लगी मेरी कालीले, हाय झुमा रे झुमा झुम्कावालीले दिल चोरी लगी मेरी कालीले। झुमा तेरी बाटुली कमर, झुमा तेरी बाटुली कमर, मस्की मस्की हिँड्दैछौ के भोर, मस्की मस्की हिँड्दैछौ के भोर। कोइली बाँचिर्यो पिपलु छायाले, कोइली बाँचिर्यो पिपलु छायाले, मै बाँचिर्यो मायालु तम्रै मायाले, मै बाँचिर्यो मायालु तम्रै मायाले। दिल जले नि भित्र भित्र बाहिर हाँसेकै छु, बैगुनीको पापी माया सम्झी बाँचेकै छु हो, बैगुनीको पापी माया सम्झी बाँचेकै छु। ए मेरी नारो विदेशका छन् भारो, सडका अबदारू। ए मेरी नारो विदेशका छन् भारो, सडका अबदारू। टल्काएका काँसा जसी घुम्न जाउँला गाडीमा, सूर्य फुल जसी कालो चस्मा कते सौन्या रातो साडीमा। बाँसुरी बिनैको बाजो सर्का बादल बयालेन्या, सुनि धौ नहुन्या माया नलाउ मुटु रयालिन्या। धन्यवाद। यसो टाइप।
अवश्य पनि यहाँका धेरै गीतहरू छन् र हामी यी विभिन्न गीतहरू पनि सुन्ने र सुनाउने क्रममा पनि हौँ र आगामी दिनमा पनि यी यहाँका धेरै अडियो गीतहरू छन्, ती अडियो गीतहरूका हामी भिजुअल पनि हाम्रो म्युजिक भिडियोहरू पनि अमरगढी अनलाइन टिभीबाट बनाउनेछौँ। अब आगामी दिनमा चाहिँ यहाँका यात्राहरू के हुँदैछन्? तपाईँ त आफैमा एउटा सङ्गीतकार पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, आफैले गीतहरू थुप्रै लेख्नु भएको छ, म्युजिक पनि दिनुभएको छ। के छ यस क्षेत्रको सम्भावना, के छ, केमा व्यस्त हुनुहुन्छ?
अब गीतहरू लगत्तै धेरै गीतहरू तयार भएका छन्। अनि हाम्रो एउटा पारिवन छ कि हाम्रो बागबजारबाट पारिवन हाम्रो बुढापाकाहरू दाउरा किन लिन जान्थे, त्यो भएर त्यहीको सन्दर्भमा राखेर मैले पारिवनका धुरा चरीले काफल खायो पारिवनका धुरा भन्ने एउटा खेल खेल्ने हाम्रो कल्चर सम्बन्धी गीत बनाएको छु। त्यो म्युजिक सब भइसक्यो। अहिले यो कोरोना भाइरस लकडाउन भएको कारणले हाम्रो अहिले काठमाडौँ जान अलि समय अलि अस्तव्यस्त भएर यो गीत रेकर्ड गर्न मात्रै रोकिएको छ। यो अलि सहज भइसकेपछि यो गीत पनि बजारमा आउँछ। अनि थुप्रै गीत छन्, झुमारे झुम्कावालीले दिल चोरी लगी मेरी कालीले भन्ने गीत छ। अनि अर्को
जुम्ला जाने दाई,
जुम्ला जाने दाई, अनि कोइली बाँचिरो पिपलु छायाले, अनि आधुनिक गीतहरू पनि छन् मेरा, ढुङ्गा जस्तो तिम्रो मन, दिल जले नि भित्रभित्र बाहिर हाँसेकै छु। अनि
अलिकति यो ढुङ्गा जस्तो तिम्रो मन अलिकति सुनौ न।
हुन्छ, यो यसका एरेन्जर आशिष अविरल दाजु हुनुहुन्छ, अनि सङ्गीतकार म आफै हो, अनि गायक पनि म आफै छु। थोरै अलिक क्लासिकल टाइपको गीत छ यो। ढुङ्गा जस्तो तिम्रो मन, ढुङ्गा जस्तो तिम्रो मन, पगालेर पग्लिन्न धमिलो त्यो तिम्रो माया, जे गरे नि सङ्लिन्न, ढुङ्गा जस्तो तिम्रो मन।
जिन्दगीमा साथ दिन्छु, जिन्दगीमा साथ दिन्छु विश्वास गर भन्नेले, मेरो मनमा छुरा रेटी अन्तै नाता गाँस्नेले, मेरो मनमा छुरा रेटी अन्तै नाता गाँस्नेले, तिम्रो नासो राख्नु मलाई, तिम्रो नासो राख्नु मलाई, अब कुनै कर छैन, माया गर्छु भन्ने कुनै अब भरै छैन, ढुङ्गा जस्तो तिम्रो मन। अलि बिछोड टाइपको गीत थियो यो।
हस् सुधिरजी, विशेष गरी यो तपाईँको अहिलेको समय, तपाईँ अन्य क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ। यो व्यस्त समय अमरगढी अनलाइन टिभीको निमन्त्रणलाई स्वीकार गरेर यो पिस पार्कमा आएर स्थलगत रूपमा आफ्नो केही अनुभव हाम्रा धेरै दर्शकहरूका लागि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, यतिखेर हामीसँग हुनुहुन्थ्यो सर्जक, सङ्गीतकार र गायक, चर्चित गायक सुधिर जैरुज्यूसँग हामीले यतिखेर कुराकानी गऱ्यौँ। यस्तै नयाँ नयाँ भिडियो ल्याएर हामी आउनेछौँ। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला।